इच्छा शक्ति भित्रैबाट जाग्नुपर्छ। जब इच्छा शक्ति पूरा गर्नु छ भने जहिले पनि तपाई अगाडि बढ्ने कोसिस गर्नुहोस्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म तपाईहरुसँग यसरी जोडिने क्रममा आजको यो श्रृङ्खलामा मैले सफलताका 17 नियममध्ये हामी 9औं नियम र 10औं नियम आज प्रस्तुत गर्नेछौँ। र हो, इच्छा शक्ति भित्रबाट जाग्नुपर्छ। मैले अघि पनि भनिसकेँ, हिक्मत कहिले पनि नहार्नुहोस्। हरेक मानिस आफ्नो जीवनमा कुनै न कुनै दायित्वको निमित्त अथवा निर्वाह गरिरहेको भेटिन्छ। आफ्नो दायित्वको निर्वाह गर्नका लागि मानिसलाई नै समाजले सम्मानपूर्ण दृष्टिले हेर्छ। जो मानिस आफ्नो दायित्वबाट टाढिन्छ उसले समाजमा कुनै सम्मान छैन, मानिस उदेखि टाढिन थाल्नेछन्। जीवनमा कुनै पनि दायित्व निभाउनका लागि हिक्मत, साहस एवं हौसलाको आवश्यकता हुन्छ। यदि तपाई भित्र कुनै काम गर्ने हिक्मत छ भने तपाईको लागि कुनै काम असम्भव हुँदैन। हिक्मतको बलमा ठूलो ठूलो समस्या पनि सजिलै हल हुन्छ। यदि तपाई पनि कुनै समस्याबाट ग्रस्त हुनुहुन्छ भने हिक्मतले काम लिनुहोस्। समस्या एवं सङ्घर्षको नारा नै जीवन हो। यदि तपाई सङ्घर्ष र चिन्तादेखि डराएर कार्यक्रममा भाग्नुहुन्छ भने तपाईको योजना आधा अधुरो रहन्छ। तपाईको सपना पूरा हुन अगाडि चुरचुर हुन्छ। यसको विपरीत तपाई हिक्मतले कार्यक्षेत्रतिर पाइला बढाउनुहुन्छ भने तपाईले आफ्नो सामर्थ्य कैयौँ गुणा बढेको महसुस गर्नुहुन्छ। तपाई कुरै कुरामा आफ्नो लक्ष्यलाई यति नजिक पुग्नुहुन्छ जसको कल्पना सायद तपाईले गर्न सक्नुहुन्न। परिस्थिति अनुकूल देखेर हामी कैयौँ पटक डराउने गर्छौँ, हिक्मत हारेर बस्छौँ, आफ्नो जिम्मेवारीदेखि टाढा हुन्छौँ। यस्तो हामीले कदापि गर्नु हुँदैन। एक पटकको कुरा हो, एउटा मानिसले कुनै खदानको ठेक्का लियो। यो उसले सुनको खाने भएको लोभमा लिएको थियो, तर लाखौं रुपैयाँ खर्च गर्दा पनि एक माइलसम्म सुरुङ खन्दा पनि सुन उसको हातमा लाग्न सकेन। छिटै ऊ हिक्मत हारेर बस्यो। उसले डराएर खन्ने काम रोकिदियो। जसले ठेक्का उसको हातबाट गयो, तब अर्को कम्पनीले ठेक्का लियो। त्यो कम्पनीले ठेक्का धेरै सस्तोमा पायो, तर यो कम्पनीले 1 मिटर मात्रै के खन्नेको थियो, सुनको परत परत देख्न थाल्यो। अलिकति प्रयासमा उसले अरबौं रुपियाँको सुन हात पारेको थियो। जब पहिलो व्यापारीलाई यो कुराको बारेमा थाहा थियो तब ऊ निराश भयो। केही दिनसम्म यो विषयमा रोक्दा रोक्दै ऊ पागल भयो। यही दुःखले गर्दा ऊ नै यो दुनियाँबाट बिदा भयो। साथीहरू, कतै यस्तो नहोस् कि तिमीहरूलाई पनि ज्ञात नहोस् कि जब 1 मिटरको दूरीमा सफलता रहनेछ, तिमीहरू हिक्मत हारेर मैदान छोडेर भाग्नेछौ। हुनसक्छ तिमीले पाउने सफलता अरू कसैको अधिकार होस्। हिक्मतले काम लिनाले जानपिज जो एउटा गरिब माझी थियो, बाष्प ढुङ्गाको ढुङ्गा बनाउन सक्षम थियो। उसँग यो महान काम पूरा गर्नको लागि न धन थियो न कुनै साधन नै थियो। यति भएर पनि उसले हिक्मत हारेन। उसले दान मागेर आवश्यक धन जुटायो। जब ऊ मानिससँग दान माग्थ्यो तब उनीहरू उसको मजाक उडाउँथे, उसलाई गाली गलोज गर्थे। हे, तैँले के गर्न सक्छस् त, के होला त गर्न सक्ने मान्छे नै होइनस्, यी यावत कुराहरू। तर उसमा मनमा एउटा गजबको आत्मविश्वास थियो उसलाई, जसको बलमा ऊ आवश्यक धन जुटाउनमा सफल रह्यो। यो सङ्घर्षसँग जुट्दै उसले फाटेका पुराना लुगा लगाएर कैयौँ दिनसम्म नुन खुर्सानी र भात खाएर पनि आफ्नो लक्ष्यमा सफलता हासिल गर्यो। कैयौँ वर्षको कठोर परिश्रमपछि ऊ बाष्पचालित डुङ्गा बनाउन सफल भयो। यो डुङ्गाको प्रवाह सिधामा 7 किलोमिटर प्रति घण्टा तथा प्रवाहको विपरीत दिशामा 5 किलोमिटर प्रति घण्टा रह्यो। यो देख्ने बित्तिकै जानपिजमाथि धनको वर्षा हुन थाल्यो। आफ्नो हिक्मतको बलमा नै झिझोको भिखारी पागल जानपिजे करोडपति बन्यो। जब पहिलो दिन उसको डुङ्गा समुद्र किनारमा परीक्षण भयो तब उसको शरीरमा भिखारीको भन्दा भए गुज्रेको थिचता थियो। उसको आविष्कारबाट प्रभावित भएर जब मानिसहरूले जय जयकारको नारा लगाए तब ऊ रुन थाल्यो। उसले जुन ख्याति पाएको थियो त्यो सिर्फ उसको हिक्मतको बलमा नै पाएको थियो। जब मानिसले उसको हाँसो उडाउने गर्थे तब ऊ रात दिन पागल जसरी आफ्नो डुङ्गा ठोक्ने र पिट्ने जुटिरहन्थ्यो। रातभर रातभर लालटिनको प्रकाशमा जागिरहन्थ्यो। राति धेरै बेरसम्म जागा बसेकाले उसको आँखा सुनिन्थ्यो, हातमा ठेला उठ्थे। यति भएर उसले हिक्मत हारेन। एक दिन उसको यो मेहनतले तरङ्ग ल्यायो र उसले आफ्नो बाष्पचालित डुङ्गाको सपना साकार बनाएर देखायो। जान पेचेको यो आविष्कारको कारणै आज नै धेरै ठुला ठुला समुद्री जहाज चल्न सम्भव भएको थियो। वास्तवमा हाम्रो लागि जान पिचको जीवन प्रेरणाको स्रोत हो। दुनियाँमा इतिहास भरियो छ कि मानिसहरू के थिए र के भए। आफ्नो लक्ष्य बनाउन हामीले सधैँ यो कुरा बिर्सनु पर्छ कि हाम्रो उमेर त्यो काम गर्न योग्य छ कि छैन। धेरै मानिसहरू 40-45 वर्षपछि नै आफूलाई रिटायर्ड मान्न थाल्छन्। उनीहरू भित्र एक भ्रमले डेरा जमाएको हुन्छ कि जब उनीहरू कुनै मतलब रहेनन्, उनीहरूले कार्य क्षमता नष्ट भइसकेको छ, जबकि वास्तविकता अरू नै छ। मनोवैज्ञानिकको भनाइ छ, सटिक एवं सही सफलता हासिल गर्ने अथवा लक्ष्य पूर्तिको सही आयु यही हुन्छ। हरेक मानिसले यो उमेरसम्म आउँदा आउँदा धेरै दुनियाँदारी बुझिसकेका हुन्छन्। उसँग ज्ञान एवं अनुभवको भण्डार हुन्छ। ऊ यो सबैको उपयोग गरेर सरलतापूर्वक लक्ष्यसम्म पुग्न सक्छ। उसलाई आफ्नो प्रारम्भिक दिनको उपेक्षा कम समय एवं मेहनतको आवश्यकता पर्छ। तपाईँ हर समय हर उमेरमा आफ्नो लक्ष्य बनाएर काम गर्न सक्नुहुन्छ। यदि तपाईँ आफ्नो उमेरको कारण आफूलाई बेकार सम्झनुहुन्छ भने यो तपाईँको ठुलो भुल हो। एक पटकको कुरा हो, एउटा फार्ममा कुनै पनि नवयुवकले काम गर्दैन थिए, तर पनि यो फार्म प्रख्यात फर्ममा एक मानिन्थ्यो। धेरै नौजवान त्यो मालिककोमा नोकरी माग्न आउने गर्थे। युवकले नोकरी माग्दा उसले यही जवाब दिने गर्थ्यो, जब 40 वर्षको उमेर पुरा हुन्छ तब मेरो आउनु, नोकरी अवश्य पाउनेछौ। यस्तो कुरा सुनेर युवकहरू अचम्मित हुन्थे। उनीहरू उसलाई सन्की खालको मानिस भन्न थालेका थिए, तर कोही पनि यसको कारण सोध्दैन थिए। एक युवकले साहस जुटाएर उसलाई यसको कारण सोध्यो, तर सर, 40 वर्षको उमेरमा म तपाईँको लागि के काम गर्न योग्य रहन्छु? मालिकले त्यो युवकलाई सम्झाउँदै भने, हेर, त्यो बेला तिमीसँग अनुभव र सांसारिक ज्ञानको भण्डार हुनेछ। अहिले तिमी अरूकोमा गएर सिक, जब सिकेर परिपक्व हुनेछौ तब मेरोमा आउनु, तिमीले नोकर पाउनेछौ। भन्नुको मतलब यो जीवनको कुनै पनि क्षण बेकार हुँदैन, हरेक क्षणको महत्त्व छ। हामीले हरेक क्षणको सदुपयोग गर्नुपर्छ। हिक्मतले काम लिने मानिसको लागि कुनै पनि उमेरमा लक्ष्य प्राप्ति सम्भव छ। हिक्मतले काम गर्नेहरूको लागि जीवनको हरेक पल सुनौलो पल हो। यदि हिक्मत छ भने एउटा बुढो मानिसले पनि त्यो काम गर्न सक्छ जुन कुनै युवा मानिसबाट गर्ने हिक्मत गर्न सक्दैन। यदि कुनै युवकमा हिक्मतको अभाव छ भने चाहे त्यो मानिस जति नै स्वस्थ एवं शान्त सम्पन्न होस्, ऊ कर्म क्षेत्रबाट भाग्नेछ। एउटा मोचीसँग कसैले सोध्यो, म जुत्ता बनाउने काम कुन उमेरमा सिक्न सक्छु? सिक्न त सारा उमेरमा पनि सक्दैनौ, तर सिक्नको लागि लागिरहन आवश्यक छैन, सक्ने छैनौ। मोचीले गम्भीरतापूर्वक भन्यो, यो मोची अरू कोही नभएर माइकल एन्जेलो थियो। आफ्नो दर्शनशास्त्रद्वारा उसले चारैतिर तहल्का मचाएको थियो। यो कुरा वास्तवमा कुनै पनि मानिसले दावा गर्न सक्दैन कि ऊ अमुक कलामा पूर्ण रूपमा पारङ्गत छ। यो कुरा अस्वीकार गर्न सकिँदैन कि कलाको कुनै सीमा हुँदैन। मानिसले जीवनमा केही न केही सिकिरहनु पर्नेछ। तपाईँ जबसम्म विद्यार्थी बनिरहनुहुनेछ तबसम्म तपाईँमा कुनै कुरा गर्ने क्षमता रहनेछ। तब जब तपाईँ आफूलाई अध्यापक मान्न थाल्नुहुनेछ तब तपाईँको प्रगतिको अगाडि युद्ध विराम लाग्नेछ अथवा पूर्ण विराम लाग्नेछ। जहाँसम्म सम्भव छ सिक्ने इच्छा राख्नुहोस्। तपाईँले यस प्रकार निरन्तर केही न केही सिक्न सक्नुहुन्छ। कुनै क्षेत्रमा सफलता हासिल गर्नको लागि सर्वप्रथम लक्ष्यको निर्धारण गर्न जरुरी छ। जबसम्म तपाईँको लक्ष्य निर्धारण हुँदैन तबसम्म केही पनि हासिल गर्न सक्नुहुन्न। मानिसको व्यवहारिक रूपमा आफ्नो जन्मदेखि लक्ष्यमा सिद्धान्त र छ। मानिसको आदिकाल पनि जबसम्म लक्ष्य भेट्न सकिँदैन खाना खाँदैन थियो। ऊ खानाको रूपमा जङ्गली पशुलाई मारेर ल्याउँथ्यो। ऊ बिना लक्ष्य भेदको उसको हातमा आउन सक्दैन थियो। मानिसले आफूलाई वर्तमान लक्ष्य भेदको लागि तयार गर्न सकोस् तब उसको जीवनको सार्थक सिद्ध हुन्छ। निरन्तर आफ्नो लक्ष्यतिर बढिरहनाले मानिस जे चाह्यो त्यही गर्न सक्छ। यदि ऊ हिक्मतका साथ अगाडि बढ्छ भने उसको लागि दुनियाँको कुनै पनि काम असम्भव छैन। आज हामी चढ्ने साइकल जुन सवारीको सबैभन्दा सस्तो साधन मानिन्छ, यसको आविष्कार गर्नको लागि धेरै मानिसले दिनरात मेहनत गरेका छन्, तब मात्र यो रूपमा हाम्रो अगाडि आएको छ। बाइसाइकलको ढाँचा आफ्नो सुरुवाती समयमा एकमात्र तमासा थियो। जब मानिसले चक्काको आविष्कार गरेर यो गुड्न थाल्यो तब मानिस यसको चाल बढाउनको लागि उत्ताउलो भयो। सर्वप्रथम चक्कामा बस्ने प्रश्न अगाडि आयो। सुरुमा 3 पाङ्रा भएको साइकल बन्यो, त्यो पनि मात्र एक तमासा थियो। त्यसपछि 2 चक्का भएको ब्यालेन्स सम्हाल्ने सिद्धान्त बन्यो। यसमा पनि उनीहरूले सफलता पाउन सकेनन्। सेफ्टी व्हील तथा चेनको आविष्कार पछि साइकलले पनि गति समायो। यसपछि हावाले भरिएको टायर ट्युब आयो। अन्ततः एउटा उपयोगी साधन बन्यो। यो सब निरन्तर भइरहेको प्रयास तथा यसको हिक्मतको परिणाम हो जुन त्यसमा आविष्कारले देखाए। जीवनमा कुनै पनि सफलता सित्तैमा प्राप्त हुँदैन। यो सफलताको मूल्य पाउनको लागि मानिसले रगत पसिना बगाउनु पर्नेछ। आफ्नो लक्ष्यमा कुनै पनि मानिसले जब सफल प्राप्त गर्छ हामी उसको ईर्ष्या गर्न थाल्छौँ। यो कुरामा अलि कति पनि ध्यान दिँदैनौँ कि उसको सफलताको पछाडिको सङ्घर्षको इतिहास कति लामो छ। उसको कलेजो यदि कसैले देख्न सकेको भए हामीलाई थाहा हुने थियो। उसले शरीरमा ठाउँ ठाउँमा चोट लागेको छ। चोटको निशान उसको कलेजोमा एउटा मात्र होइन, सयौँ छ। हामीले उसको शरीर छिया छिया पाउनेछौँ। जुन मानिस योग्य हुन्छ संसारले उसको उपयोग त्यसै गर्छ। यदि तपाईँ शिरमा बस्न इच्छुक हुनुहुन्छ भने यसको लागि चमकदार बन्ने प्रयास गर्नुहोस्। पत्थर चाहे जुनसुकै आकारको होस्, यो नदीको धारमा निरन्तर घस्रदै गोलो हुन्छ। ठिकै यसै प्रकार मानिस जति नै अनपढ भए पनि अभ्यास गर्दा गर्दै निपुण हुन्छ। रिचर्ड रिस्ट्रेन्सले एक स्थानमा भनेका छन्, तयार रहौँ, सफल बन। तपाईँको पालो आउन थालेको छ। अहिलेदेखि नै यो कुराको कम्मर कस। बाटोमा तपाईँ पनि परिरहनु हुँदैन। तपाईँको आवश्यकता निर्मातालाई आवश्यक पर्नेछ। सृष्टि रूप अपनाउनको लागि हरेक मानिसको आवश्यकता ठिक यसै गरिरहनुपर्छ। जसरी कुनै भवन बनाउनको लागि इट्टा र ढुङ्गाको एउटा टुक्राको आवश्यकता पर्छ। यसको उपयोग यही कुरामा निर्भर हुन्छ कि त्यो कतिको उपयोगी या उपयोगी छ। हार्थनको एउटा प्रख्यात उपन्यास छ स्कारलेट लेटर। यो उपन्यासको शैली, भाषा प्रवाह एवं विषय सौन्दर्य र कुरा पढेर बन्छ। उपन्यासको सबै पंक्तिले यही कुरा साबित गर्छ कि त्यसको लेखनमा उपन्यासकारले धेरै मेहनत गरेका छन्। यसको कुरा पंक्तिको एक एक शब्द धेरै सोची सम्झी लेखिएको छ। यी उपन्यासकारले सानो सानो कुरा पनि नोट्स बनाएर राखेका थिए। उनी रातभर निरन्तर जागेर लेख्ने गर्थे। यी लजालु स्वभावका उपन्यासकारको नोटबुक यो कारको प्रमाण हो कि यसमा उसले कति परिश्रम गरेका छन्। यो कुराको डर उनलाई सदैव लाग्ने गर्थ्यो कि कतै उनको यो उपन्यास पनि अस्वीकृत नहोस्। यो भन्दा पहिला त पनि हामीले आफ्ना दुईवटा उपन्यास जलाइसकेका थिए, किनकि यी दुवै अमान्य भएका थिए। यति नभएर पनि उसले हिक्मत हारेन। उनी दुई गुणा हिक्मतले आफ्नो नयाँ उपन्यास लेख्नमा जुटे। उनी यो उपन्यास लेख्नमा यसरी मग्न भए कि उनी प्रायःजसो हामी आफ्नो काममा पनि जाँदैन थिए तथा कार्यकालमा काम रोकेर उपन्यासको रफ लेखाइ सुरु गरे। हुन त यो तल्लीनताको मूल्य उनले आफ्नो नोकरी छोडेर चुकाउनु पर्यो। फेरि पनि उनले पुरा मननयोग्य उपन्यास लेखन कार्यमा जुटे। योभन्दा पहिला उनी सेलमको चुङ्गीमा कार्यरत थिए, जो कि उनको आजीविकाको एकमात्र साधन थियो। नोकरी छुटेपछि उनको स्थिति शोचनीय भयो। उनले नुन हालेर उमालेको आलु खाएर परिस्थितिसँग सम्झौता गरे। यति सब भएर पनि उनले हिक्मत हारेन तथा सफलतापूर्वक उपन्यास पुरा गरे। लक्ष्यसम्म नपुग्ने दोहोरै हुन्छ। समुद्र तलामा परेको मोती या सदैव यो कुराको प्रतीक्षा हुन्छ कि कुनै गोताखोर आओस्, उसलाई टिपेर लैजाओस्। जब गोताखोरले एकातिर गोता लगाउन सक्दैन, सिर्फ स्पन्ज उठाएर लग्छ भने त्यसको अपराधी को हो? यो गोताखोर हो जो बीचमा हिक्मत हारेर बस्छ। निसन्देह विचारशीलता एउटा यस्तो शक्ति हो जसले मानवीय आँखासम्म तन्किन्छ। पराजयलाई तपाईँ निरन्तर प्रयासद्वारा भगाउन सक्नुहुन्छ। सफलता एवं असफलता यति सूक्ष्म अन्तर पाइन्छ कि अनेकौं पटक हामीलाई यो कुराको आभास समेत हुँदैन कि कहिले हामीले यो दुवैमा एक्लै छोयौँ। अतीतको दुःख बिर्सेर वर्तमानमा सुखको खोज गरौँ। कुनै पनि हालतमा आफ्नो मानसिक शान्ति भङ्ग हुन नदिनुहोस्। जे भयो यो भुल्ने प्रयास गर्नुहोस्, किनकि त्यसलाई बिर्सनुमा नै तपाईँको हित हुनेछ। कलेजोमा चोट लागेको छ, त्यसलाई बहादुरीका साथ सहन गर। जुन अनहोनीलाई तिमी रोक्न सक्दैनौ, यसको बारेमा चिन्ता गर्नुको के तुक छ? आफ्नो अतीतलाई मात्र एउटा सपना बिर्सेर सम्झेर बिर्स।
अतीतको घटना आँसु बगाउनुको साटो हिक्मतका साथ अगाडि बढ। हुन सक्छ कुनै सफलताको तिम्रो प्रतीक्षा गरिरहेको छ, हुन सक्छ कुनै सुनौलो अवसर तिम्रो अभिनन्दनको लागि आतुर होस्। जीवनमा लक्ष्य बनाउन धेरै सजिलो छ, तर त्यसलाई प्राप्त गर्न धेरै कठिन काम हो। तपाईको कायाकल्प तबसम्म सम्भव छैन जबसम्म तपाई लक्ष्यमा पुग्नुहुन्न। जिउने कला सिक्नको लागि आफ्नो लक्ष्यतिर अग्रसर हुनु तथा लक्ष्य बुझ्न जरुरी छ। यदि तपाईको हौसला कम भइसकेको छ, यदि तपाईमा हिक्मतको अभाव छ भने तपाईको लक्ष्य तपाईको पहुँचभन्दा टाढा रहनेछ। यदि तपाईमा साहस र उत्साह अथवा हौसला कायम रह्यो भने तपाईको लक्ष्यसम्म पुग्ने सबै बाटो खुल्नेछ। लक्ष्य भेद गर्नमा केही चिन्ता र अडचन आउनु स्वाभाविकै हो। यदि सयौं पटक पनि तपाईले सफलता हात पार्न सक्नु भएन भने डराएर हिक्मत गर्नु हार्नु हुँदैन। तपाई पुरा मन योगका साथ आफ्नो लक्ष्यमा अगाडि बढ्दै जानुहोस्। निश्चित रूपमा एक न एक दिन सफलताले तपाईको चरण चुम्नेछ। भनिन्छ नि, एकपटक तैमुरका दुश्मनले उसको पिछा गर्न सुरु गरे, तब उनी आफ्नो ज्यान बचाउने उद्देश्यले एउटा घना जंगलमा भागे। जंगलको अर्को भागतिर एउटा खण्डहर उनले शरण लिए। उनी थकानले कारण यही जमिनमा सुते। सुती सुती उनले एउटा कमिलाले खानाको लागि कन लिएर हिँडेको देखे। ऊ बारम्बार पर्खाल चढ्ने प्रयास गरिरहेको थियो र बारम्बार असफल भइरहेको थियो। कहिले उनको खानाको कन छुटेर तल खस्थ्यो भने कहिले ऊ आफै तल चिप्लन्थ्यो। ठिक 59 पटक यी त्यहाँ कमिलाले पर्खाल चढ्ने प्रयास गरिरहेको थियो। त्यसमा पनि उसले हिक्मत हारेन। हरेक पटकको असफलतापछि ऊ दुई गुणा हौसलाको साथमा पर्खाल चढ्ने प्रयास गर्थ्यो। 70 पटक प्रयास गरे पनि कमिलो खानाको कन लिएर पर्खाल चढ्नमा सफल भयो। तैमुर टकटकी लगाएर यो घटना हेरिरहेको थियो। जब उसले कमिलाले 70औं पटक सफल भएको देख्यो, तब उसको दिमागमा झट्का लाग्यो। ऊ आफ्नो शत्रुसँग बदला लिनको लागि तुरुन्तै खण्डहरतिर लाग्यो। कमिलाको यो प्रयास उसले आफ्नो जीवनको आदर्श बनायो। हिक्मत र धैर्यको अगाडि पदवी, धन र प्रभाव टिक्न सक्दैन। उसले मुख लुकाएर भाग्नु नै पर्नेछ। तपाईको चाहे जे सुरु गर्नुहोस् त्यसमा दृढ सङ्कल्पका साथ गर्नुहोस्, किनभने कुनै पनि लक्ष्य बोधको लागि पुरा हिक्मतका साथ परिश्रम गरिरहनुहोस्। आफ्नो मनमा यही भावना राख्नुहोस् कि काम पुरा गरेरै छोड्नेछु, म यसमा विजय प्राप्त गरेरै सास फेर्नेछु। हो, तपाई यसबारेमा सोच्नुहोस् कि तपाईलाई दुनियाँले के भन्छ त्योसँग सम्बन्धित नराख्नुहोस्। यदि आफ्नो लक्ष्य प्राप्त गर्ने हो भने, लक्ष्य पाउनलाई सफल हुनुहुन्छ भने यो दुनियाँमा तपाईको अगाडि नतमस्तक हुनेछ। आफ्नो लक्ष्यसम्म पुग्नमा तपाईले जति नै कष्टको सामना गर्नु परे पनि तपाई आफ्नो धनमा अगाडि बढ्दै जानुहोस्। एक दिन लक्ष्य तपाईको यति नजिक हुन्छ कि तपाईले त्यसलाई हात बढाएर छुन नसक्ने हुनुहुनेछ। यदि तपाई हिक्मतका साथ अगाडि बढ्नुहुन्छ भने दुनियाँको कुनै पनि सुख यस्तो छैन जसमा तपाईको अधिकार हुन सक्दैन। आशादेखि पातालसँग के तपाईको लागि दुर्लभ छैन। हो, हामी आजको यो श्रृङ्खलामा हामी 9औं जुन नियम तपाईसँग सेयर गरिसकेका छौँ। अबको 10औं नियममा आइसकेका छौँ कि जिउने कला, जुन जीवन तपाईले बिताइराख्नु भएको छ, के त्यो जीवनबाट तपाई सन्तुष्ट हुनुहुन्छ? के तपाई आफ्नो सपना साकार बनाउन सक्षम हुनुहुन्छ? के तपाई आफ्नो सपना साकार बनाउनमा सक्षम हुनुहुन्छ भने यो कुरा अस्वीकार गर्न सकिँदैन र तपाईको जीवनमा कुनै न कुनै अभाव अवश्य होला, तपाईको कुनै न कुनै सपना होला जुन साकार गर्नको लागि तपाईले धेरै मेहनत गर्नुपर्ने होला। यदि तपाई सही अर्थमा सफल जीवन बिताउन चाहनुहुन्छ भने, आफ्नो सपना साकार पार्न चाहनुहुन्छ भने सर्वप्रथम जिउने कला सिक्नुहोस्। यदि तपाई बिल्कुलै सन्तुष्ट रहन चाहनुहुन्छ भने बिहान आफ्नो दिमाग रूपी बाजाको गलत कुञ्जीलाई नछेड्नुहोस्, उसको सही कुञ्जी हात लगाउनुहोस् ताकि पुरा दिन मधुर एवं रोचक गीत सुनिरहनु। आफ्नो मस्तिष्कबाट सर्वप्रथम हीन भावना निकालेर फ्याँक्नुहोस्। कुनै पनि हीन भावनाको प्रतिबिम्ब आफ्नो अनुहारमा आउन नदिनुहोस्। तपाईको अनुहारमा सधैँ हर्ष, दया एवं आनन्द प्रकट हुनुहुन्छ अथवा गर्नुहुन्छ। आफ्नो मनमा कुरा ठान्नुहोस् कि तपाई काममा कुनै प्रकारको बाधा अथवा रोकावट आउन नदिनुहुन्न। यदि प्रगति पथमा पाइला बढाउन अगाडि दृढ सङ्कल्प गर्नुहोस् कि तपाईको आउने हरेक दिवसमा आजभन्दा राम्रो एवं उज्जवल हुनेछ। जब तपाई बिहान आफ्नो काममा जुट्नुहुन्छ तब आफ्नो कामलाई कुनै पनि प्रकारको निराशा, अधीरता अथवा मनोमाल्यताका साथ प्रारम्भ गर्नुहोस्। यदि बिर्सेर पनि तपाईँले यस्तो गर्नुभयो भने जान्नुहोस् कि जे हुन्छ त्यो आफ्नो इच्छा विरुद्ध हुनेछ। यदि कुनै पनि सङ्गीत विज्ञ गलत कुञ्जीले आफ्नो हार्मोनियम बजाउन सुरु गर्छ भने निश्चय नै उसको सुर बेताल हुनेछ। तपाईँलाई जबसम्म पूर्ण विश्वास हुँदैन तपाईँले कुनै पनि काम सम्पन्न गर्न सक्नुहुन्न। राजमार्ग त्यागेर ठुलो बजार छोडेर तपाईँ गल्लीमा घुमिरहनु भएको हुनेछ। जबसम्म तपाईँले यो विश्वास गर्नु हुँदैन कि तपाईँ राजमार्गमा आउनुभएको छ। यस्ता मानिसको कदम बजारमा टहलिँदै लापरवाही कुनै गल्तीतिर उठ्नुहुन्छ। जब त्यो डगरमा जान्छ तब त्यो फेरि बजारमा आउने साहस जुटाउन सक्दैन। यस्ता पसले एवं व्यापारी जसको मस्तिष्क पनि यति राम्रो हालत छ कि उनीहरू हरेक दिन सयौं पटक कमाउन सक्छन्। उनीहरू ज्ञान अज्ञानतावश आफ्नो योग्यतालाई सीमित गर्छन्। यस्तो भएमा भय, शङ्का एवं चिन्ताको सानोतिनो शत्रु उनीहरूको मस्तिष्कमा एकदमै सँग धावा बोल्छन्। यसले उनीहरूको मानसिक अवस्थालाई कुण्ठित गरिदिन्छ। हरेक स्थानमा यस्ता मानिसहरू रहेका छन् कि जो कि आफ्नो जीवनमा महान काम गरेर देखाउनको लागि सदैव सङ्घर्षरत पाइन्छन्। तर उनीहरूको पनि मस्तिष्कमा उनीहरूका यस्ता शत्रुहरूको आधिपत्य छ जो उनीहरूलाई खोक्रो, अपाङ्ग एवं निष्क्रिय बनाउँछन्। उनीहरूलाई यति पनि ज्ञान छैन कि यी दुष्टसँग कसरी पिछा छुटाउने। यी एक परिचित छन् जो बिहानै आफ्नो मासिक सन्तुलन गुमाउने गर्छन्, जसको फलस्वरूप उनी आफ्नो शक्ति एवं योग्यतालाई दिनभरको लागि निरर्थक गर्छन्। उनको अनुहार बिहानै रिसले तमतमाउन थाल्छ। उसको मानसिक अवयवलाई क्रोधको विषले वकालत धक्का दिन्छ। उनलाई यति दुःख एवं निराश हुन्छ, उनको आत्मसम्मानलाई पनि ठेस पुग्छ कि उनको दिनभरको कुनै पनि काम सन्तोषजनक हुँदैन। यदि तपाईँ कुनै पनि महान कार्य गर्न चाहनुहुन्छ भने आफ्नो मस्तिष्क एवं शरीरलाई उच्च स्थितिमा राख्न भरपूर प्रयास गर्नुहोस्। जीवन उद्देश्य के अनुकूल आफ्नो जीवन बिताउनुहोस्। सदैव यस्तो आफ्नो जीवन उद्देश्य अनुकूल आफ्नो जीवनलाई बिताउनुहोस्। वस्तुमा बच्ने प्रयास गर्नु सधैँ, जसले तपाईँको शक्तिमा शिथिल बनाउँछ। भय, शङ्का र धैर्यहीनताको विचार आफ्नो मनबाट निकालेर फ्याँक्नुहोस्, किनकि यस्तो विचार तपाईँको प्रगतिमा बाधक सिद्ध हुन्छ। हुनसक्छ कि यस्तो विचारले तपाईँलाई सदैव निष्क्रिय बनाउँछ। सधैँ जीवनमा आफ्नो आदर्शलाई अगाडि राख्नुहोस्। यसै अनुसार आफूलाई ढाल्ने प्रयास पनि गर्नुहोस्। यस प्रकार तपाईँ उच्च काम गर्ने सामर्थ्य पनि उत्पन्न गर्न सक्नुहुन्छ। प्राय मानिसहरू आफ्नो निराशावादी विचारबाट आफ्नो व्यक्तित्वलाई एवं आफैलाई कष्टमय स्थितिमा लिएर आउँछन्। कुनै पनि मानिस परिस्थितिद्वारा जन्मेको छैन, बरु ऊ आफै परिस्थिति पैदा गर्छ। यो संसारमा यस्ता कुनै पनि युक्ति छैन, कुनै विधान पनि छैन। हामीले चामलको आशा गरेर गहुँ प्राप्त गरौँ। यदि तपाईँ जीवनको वास्तविक आनन्द लिन चाहनुहुन्छ भने आफ्नो स्वभाव एवं प्रकृतिलाई यस प्रकारले शिक्षित गर्नुहुन्छ कि तपाईँ ठुलो ठुलो काम पनि गर्न सक्नुहुन्छ। आफ्नो स्वभावमा कहिले पनि यो कुरा प्रष्ट हुन नदिनुहोस् कि उमेरभर तपाईँले साधारण काम गर्नुहुन्छ। यदि तपाईँ जीवनमा यस्तो अभ्यास गर्नुहुन्छ तथा सदैव सृजनात्मक एवं निर्णयात्मक विचारलाई आफ्नो मनमा स्थान दिनुहुन्छ भने तपाईँको यो मनोदशा एक न एक दिन तपाईँको लागि दुनियाँमा यस एवं कृति पैदा गर्नेछ। तपाईँको धेरै धेरै सपनाहरू साकार हुनेछ। आफ्नो मनमा कहिले पनि यो भ्रम आउन नदिनुहोस् कि म कुनै काममा असफल रहनेछु। आत्मविश्वास एवं दृढ सङ्कल्पले काम गर्नुहोस्। पुरा आत्मविश्वासका साथ भन्नुहोस्, मलाई यो दुनियाँमा त ईश्वरले एउटा राम्रो कामको लागि पठाएका हुन् तथा म त्यो परमात्माको कृपा एवं आफ्नो सम्पूर्ण सामर्थ्यले यो काम सम्पन्न गर्नेछु। आफ्नो प्रकृति एवं स्वभावलाई यस प्रकार शिक्षित गर्नुहोस् कि तपाईँ ठुलोभन्दा ठुलो काम सम्पन्न गर्न सक्नुहुन्छ। धेरै मानिसहरू सिर्फ यस कारणले पनि प्रगति गर्न सक्दैनन् कि उनीहरू आफ्नो विचारमा भाग्यवादी हुन्छन्। उनीहरूको भनाइ छ कि जब हाम्रो भाग्य उदय हुँदैन तब सङ्घर्ष गरेर के फाइदा। यसको परिणाम यो हुन्छ कि यस्तो मानिस न त आफ्नो जीवनमा कहिले अगाडि बढ्न सक्छ, न आफ्नो कुनै कुरामा साकार बन्न सक्छ अथवा पार्न सक्छ। यस्तो मानिस दिन प्रतिदिन अवनतितिर ढल्किन थाल्छ। परिणाम यति भयङ्कर हुन्छ कि जहाँदेखि चढाइ सुरु गर्छ त्यही आएर खस्छ। फेरि उसको जीवनमा एउटा यस्तो निराशा या हताशा छाउँछ कि ऊ आफ्नो आफ्नो लक्ष्यमा पाइला बढाउने साहस जुटाउँदैन सक्दैन। आफ्नो विचार र अनुभूति लुकाउन सक्नु हाम्रो लागि पूर्णतः असम्भव छ। कुनै अनुभवी मानिस आफ्नो पारखी नजर आफ्नो अनुहारमा पार्छ, तब हाम्रो रहस्य उसबाट प्रकट हुन्छ। हाम्रो भनाइ र गराई, हाम्रो स्वभाव र संस्कारले दुनियाँको यस्तो अस्तित्व उजागर गरिदिन्छ। हाम्रो अनुहारले हरपल हाम्रो स्वभाव प्रकट गरिरहन्छ। हाम्रो विचार मन मस्तिष्कमा छाउँछ, हाम्रो जीवन उद्देश्यमा परिवर्तन गरिदिन्छ। हाम्रो मनमा जुन विचार, कुरा अथवा सुझाव आउँछ त्यो चाहे जहाँबाट आए पनि त्यो शारीरिक कोष एवं कोठरीबाट अङ्कित हुन्छ। हाम्रो स्वभावलाई यसले प्रभावित पार्छ, यो हाम्रो अनुहारबाट स्पष्ट हुन्छ। डार्विनको भनाइ छ, तपाईँको अनुहार बारम्बार मुख बजाउनाले कुरूप हुन्छ, अनुहारको हाउभाव बदलिदिन्छ। तपाईँको अनुहारबाट तपाईँका स्पर्धीका नेत्रहरूले तपाईँको हार्दिक स्थितिको पत्ता लगाउँछ। सदैव चिन्तन गर्ने मानिस चिन्तक हुन्छ। सदैव हाँस्ने मानिस प्रसन्न चित्तको हुन्छ। सदैव क्रोध गर्ने महिलाको अनुहार तथा आँखाबाट सधैँ शोक एवं क्रोध झल्कन्छ। चार्ल्स किङले को भनाइ छ, कुनै पनि मानिस यदि हृदयबाटै त्यो मान्छ कि उचित काम गर्नेछ तथा सत्यको दामन समाउनेछ, तब उसको मस्तिष्कबाट केही समयमा पौरूपको प्रस्ताव चम्कन थाल्नेछ। साथै ऊ अनुहारबाट प्रतापी एवं पराक्रमी पनि देखिनेछ। एउटा कुनै तपाईँले पनि राम्रोसँग बुझ्नुपर्छ कि तपाईँले कुनै बिना सङ्कल्प एवं प्रयत्नको कुनै पनि वस्तु प्राप्त गर्न सक्नुहुन्न। हाम्रो इच्छा र आकांक्षाको उद्यानलाई आफ्नो सङ्कल्प एवं सङ्घर्षको बलमा नै फुलाउन सक्नुहुन्छ। आफ्नो विचारलाई यदि तपाईँ स्थिर चित्तका साथ सफलतामा केन्द्रित राख्न सक्नुहुन्छ भने निश्चय नै आश्चर्यजनक फाइदा हुनेछ। कहिले पनि शङ्काले आफ्नो योग्यतालाई ठेस नपुर्याउनु। जीवनमा सदैव कुनै महान काम, कुनै ठुलो वस्तुप्रति आशावान रहनुहोस्। मानिसको नियतिले निर्माण नै यस्तो गरेको छ कि ऊ धेरैभन्दा धेरै प्रसन्नताको स्थितिमा सर्वोत्तम काम गर्न थाल्छ। मानवताको सिर्जना नै हर्ष उल्लासमा भएको हो। त्यसैले मानिस प्रसन्नताको पलमा श्रेष्ठ योग्यताको मालिक हुन्छ। मानिसको कामको शत्रु प्रतिकूलता एवं सुरिलोपनको कमी हो। यो उसको आराम एवं हर्षको लागि एक हत्यारा समान हो। जुन शक्ति हाम्रो व्यक्तित्वमा निहित छ त्यसलाई काट्ने, त्यहाँ धेरै कम गर्ने खालको मानिएको छ। यही आत्मा एवं शरीरमा नै अनुकूलता रहेन भने मन धेरै दुखी हुन्छ। यस्तो स्थितिमा कुनै सर्वोत्तम साजिन्दा पूर्ण रूपमा स्वतन्त्र जीवनको राग अवलानमा सक्षम हुन सक्दैन। धेरै मानिसहरू यो कुराको अनुमान लगाउन सक्दैनन् कि चिन्ता, शोक, उपरोध, लडाईँ झगडा आदिले उनीहरूको कति शक्ति बर्बाद हुन्छ तथा उनीहरूको प्रकृतिमा दोष पनि उत्पन्न हुन्छ। तपाईलाई यति व्यर्थमा क्रोध आउँछ या कुनै कष्ट या चिन्ताले को यादले सताउँछ भने यस्तो विचारलाई आफ्नो मनमा स्थान नदिनु नै, त्यसमा ध्यान दिनुहोस्। तपाईँ यस्तो विचारलाई यदि आफ्नो मनको कुनै कुनामा शरण दिनुहुन्छ अथवा यस्तो विचार राख्न अरूलाई प्रेरणा दिनुहुन्छ भने त्यस्तो विचारलाई तपाईँले आफ्नो मनमा पनि लिएर आउनुहुन्छ। तपाईँको शरीरका अवयवलाई यो विचारले कुनै शिथिल बनाइदिन्छ। यदि कुनै भगवानले बनाएको कोमलको पूर्जा भएको यो मालिस रूपी मेसिनबाट काम लिन त्यो बेलामा सुरु गर्छन् जब ऊ दोषमुक्त भएको हुन्छ। आफ्नो बिग्रेको बाजेको तारलाई जुन प्रकारका एक दक्ष साजिन्दा आम जनता सम्बन्धी छेडिँदैन कुनै, त्यसै गरी पनि जीवनको यो बाजाबाट चिन्ता, निराशा, दुःख तथा अन्य प्रतिकूल भाव जस्ता बेसुरका तारहरू निकालिदिनुपर्छ, नत्र राम्रो एवं सुरिलो गीत बज्ने छैन। प्रकृतिले उनलाई जुन मनोमोहक राग र आलापनको लागि यहाँ पठाएको हो त्यो उसले कहिले आल्प्न सक्दैन। निसन्देह क्रोध सहन सक्ने बानी एउटा राम्रो बानी हो। तपाईँ भित्र आगो बलिरहेको छ भने भलाइ यसैमा हुन्छ कि तपाईँ यसको धुवाँ बाहिर ननिस्कियोस्। अरूलाई आफ्नो पीडा नसुनाउनुहोस्, अपितु जब त्यो पीडाको विचार आउँछ तब आफ्नो मनलाई अन्तै मोडिदिनुहोस्। यस प्रकार यसको प्रभाव नष्ट भएर जान्छ। दिनभर थकानपछि तपाईँ घर फर्केर आउनुहुन्छ, आफ्नो आराम कुर्सीमा लामो हुने बारेमा नसोच्नुहोस्। तपाईँ आफू थाकेर पनि चुरचुर भइसकेको छ भने नसोच्नुहोस्। आफ्नो व्यवस्था एवं लाचारी प्रकट नगर्नुहोस्। त्यो कुरामा अमल गरेर तपाईँले पाउनुहुन्छ कि तपाईँ आश्चर्यजनक रूपमा तारो ताजा हुनुभएको छ। एकदमसँगले तपाईको थकान हटेर जानेछ। मानव प्रकृतिको एउटा विशेषता छ, तपाईको स्थितिसँग तपाईको विचारको गहिरो सम्बन्ध छ। सही अर्थमा हेर्ने हो भने तपाईको विचार नै तपाईको शक्ति हो। यदि तपाई सोच्नुहुन्छ कि अमुक काम गर्नाले तपाई बिल्कुलै थाक्नुहुनेछ, तपाईको सम्पूर्ण शक्ति त्यो काममा नष्ट हुनेछ, तब यस्तो सोच्नु बिल्कुलै गलत हो। यस्तो विचार आफ्नो मनमा आउन नदिनुहोस्। तपाईलाई जुन विचारले कष्ट पुग्छ, आफ्नो मस्तिष्कमा तुरुन्त प्रतिकूल विचार ल्याउने प्रयास गर्नुहोस्, तब तपाईको सम्पूर्ण कष्ट गायब हुनेछ। तपाई जति पटक आफू थाकेको र चकनाचुर भएको कुरा गर्नुहुन्छ, त्यति नै पटक तपाई आफ्नो मस्तिष्कको सतहमा अमिट र अमर आकृति बनाउन सक्नुहुन्छ। यस्तो विचारमा अत्यन्त साहसका साथ आफ्नो मस्तिष्कबाट निकालेर फ्याँक्नुहोस्। आफ्नो मानसपटलमा यसको विपरीत आत्मविश्वास एवं हिक्मत भएको विचार अङ्कित गर्नुहोस्। यसै कुनै पनि मानिसको लागि आवश्यक छैन। यस्तो कुनै व्यवस्था पनि छैन कि ऊ हताशा एवं कायरताका साथ कष्ट सहिरहोस्। ठूलोभन्दा ठूलो चिन्ता एवं विपत्तिको आमुख निदान हाम्रो अन्तस्करणमा विद्यमान रहन्छ। यदि तपाई जिउने कला सिक्न चाहनुहुन्छ भने सम्पूर्ण विश्वासका साथ यो घोषणा गर्नुहोस् कि अनुकूलता, बल एवं बुद्धि तपाईको जन्मसिद्ध अधिकार हो। तपाईले यसलाई प्राप्त गरेरै छोड्नुहुनेछ। आफ्नो आँखा समक्ष तपाई जुन नमुना राख्नुहुन्छ त्यही तपाईको मानसपटलमा अङ्कित रहनेछ। यस प्रकार तपाईको दुर्विचार अथवा कुनै पनि बदलामा लिने भावना नष्ट हुनेछ। यदि तपाईको भ्रिकुटी तानिन्छ, तपाईको मुठी पनि बाँधिन्छ र तपाई पागल जस्तो देख्नुहुन्छ भने तपाईलाई अनुभूति होला कि तपाईको अन्तस्करणमा पनि यस्तो विचार आइरहेका छन्। यदि तपाई प्रफुल्ल हुने प्रयास गर्नुहुन्छ, यदि सकिरहनु भएको छैन, किनकि यस्तो हुन सम्भव छैन। मानव शरीरको हरेक अवाक्य यो संकल्प हो, यो अनुभूति एवं विचारको आज्ञापालक हो जो कि मस्तिष्कमा सञ्चित छ, मनमा अधिकार जमाएर रहन्छ। हरेक अवयवको अनुहार यो विचार एवं संकल्प अनुहार बन्नेछ। आजकल यो विषयमा कुनै पनि काम कुरा यस्तो छैन कि जो यो कठोर एवं अवश्यभावी व्यवहार रोक्न सकियोस्। विचारको सम्पूर्ण क्रान्तिले नै यसलाई रोक्न सक्छ, त्यसमा परिवर्तन ल्याउन सक्छ। यसको लागि विचारको एउटा यस्तो ठूलो क्रान्तिको आवश्यकता छ जसले मनको विचार सर्वथा उल्टो हुन्छ। शरीरमा मनमस्तिष्कको प्रभाव अवश्य हुन्छ, तर त्यसको पनि केही नियम छ र यो नियम अटल छ, यसमा परिवर्तन हुन असम्भव छ। उपरोक्त बताइएको नियममा अमल गरेर तपाई निसन्देह सुखमय जीवन बिताउन सक्नुहुन्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गरेको छु। पक्कै पनि आजको यो श्रृङ्खलामा तपाईहरूसँग यसरी जोडिने क्रममा निकै महत्त्वपूर्ण जुन कुराहरू राख्न सकियो, यसको लागि धेरै धेरै धन्यवाद। आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनैपर्छ। हवस् त, नमस्कार, शुभ दिन।